यस वर्ष फिलिपिन्सलाई प्रत्यक्ष असर पार्ने सबैभन्दा शक्तिशाली आँधी सुपर टाइफुन फङबोङले आइतबार देशको उत्तरपूर्वी तटमा नजिकिँदै गर्दा विनाशकारी हावा र मुसलधारे वर्षाका साथ प्रहार गर्न थालेको छ। तीव्र गतिका कारण देशभर बिजुली अवरुद्ध भएको छ भने करिब 10 लाख मानिसलाई सुरक्षित स्थानमा सार्न बाध्य बनाएको छ। फङबोङले दक्षिणपूर्वी एसियाली द्वीप समूहको करिब 2/3 भूभागलाई आफ्नो 1600 किलोमिटर चौडा हावा र वर्षाको घेराभित्र ल्याउने सम्भावना छ। यो आँधी फिलिपिन्स पुग्नु अघि नै प्रशान्त महासागरबाट तीव्र रूपमा नजिकिँदै थियो। त्यस समय फिलिपिन्स टाइफुन कलमेगीले पारेको व्यापक विनाशसँग जुधिरहेको थियो। कलमेगीले गत मंगलबार देशका मध्य प्रान्तहरूमा कम्तीमा 224 जनाको ज्यान लिएको थियो। राष्ट्रपति फर्डिनाल्ड मार्कोस जुनियरले कलमेगीको विनाश र फङबोङबाट हुन सक्ने सम्भावित क्षतिका कारण राष्ट्रव्यापी आपतकाल घोषणा गरेका छन्। फिलिपिन्स मौसम विभागका अनुसार फङबोङले आइतबार दिउँसोसम्ममा पूर्वी क्याटान्डुआनेस प्रान्तको पाण्डान सहर नजिक तटीय क्षेत्रमा प्रवेश गर्ने अनुमान गरिएको छ। 185 किलोमिटर प्रति घण्टाको निरन्तर हावा र 230 किलोमिटर प्रति घण्टासम्मको झोक्का सहितको यो आँधी उत्तर पश्चिम दिशातर्फ सर्दै अरोरा र इसाबेला प्रान्तको तटमा आइतबार बेलुका वा सोमबार बिहान अवतरण गर्न सक्ने बताइएको छ। मुसलधारे वर्षा र बाक्लो कुहिरोका कारण प्रभावित क्षेत्रमा दृश्यता अत्यन्त सीमित बनेको छ। मौसम पूर्वानुमानकर्ताहरूले महानगरीय मनिला सहित 20 भन्दा बढी प्रान्त र क्षेत्रहरूमा 3 मिटर अग्ला समुद्री छाल र जीवनघातक आँधी बेहेरीको जोखिम रहेको चेतावनी दिएका छन्।